देख्दैछस् भन्। चाखे लम्मै छिड्यो त यार, ठ्याक लाएर त्यस्तै खालको भिडियो। होइन यस्तो हो त। त्यही वाला झर्ना रहेछ क्या यो झर्ना होइन, यसलाई के भन्ने यार, यसलाई भिर भन्ने के भन्ने हो, त्यस्तो चिज रहेछ क्या। हेर न यस्तो डेन्जर रहेछ नि यहाँनिर। आज नि बाख्रा चराउन आएको थिएँ कि ठ्याक्क लाएर यहाँ आइपुगेँ क्या, लामो झन्नै खुट्टा मर्क्यो नि यार। अनि त्यही त। अनि सो हे गाइज, अनि welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आजको भ्लग चाहिँ अब के हो यो, आजको भ्लग चाहिँ यस्तो डरलाग्दो ठाउँबाट सुरु हुँदैछ। सो अन्तिम समय हेरेर साथ दिनु होला, त्यही नै हो गाइजहरू। अनि सो हे गाइज, अनि welcome back. ए हिजो भइसक्यो हेरेर लामो जस्तो। अनि फेरि आज यतातिर आइदिएको। अहिले चाहिँ मैले यो अगाडिको फ्रन्ट क्यामेराबाट भिडियो गरिरहेको छु। अनि कस्तो देखिरहेको छ यार मलाई, टलक्क टल्क्यो अलिकति, तर यतिको ठिक हुन्छ। ठाउँ चाहिँ यस्तो छ कि, तर ठिकै छ यतिको, त्यस्तो अनौठो चिज पनि छैन, अनि त्यस्तो त्यो सधैँको जस्तो पनि छैन क्या। आज अलिकति चेन्ज छ। आज अलिकति के चेन्ज छ भनेर हेर्न चाहनुहुन्छ भने आज मैले नुहाइदिएको क्या, त्यही चेन्ज हो। मैल थियो अनि मैल मात्रै चेन्ज भयो, नत्र अरू केही पनि छैन। नत्र अरू त सबै त्यही हो, सेम, अरू चाहिँ त्यही छ। आज चाहिँ मैल मात्रै मैले फालिदिएको, त्यही नै हो। यो ऐँसेलहरू दिन प्रतिदिन दिन प्रतिदिन यो ऐँसेलहरू छ नि जति पनि यो देखिरहनु भएको छ नि, यिनीहरू चाहिँ सब झन् झन् पाकिरहेछ, झन् झन् पाकिरहेछ कि आनन्द छ। पाकेपछि यस्तो खाइदिन्छु नि यसलाई मैले, के भन्नु क्या त्यो, त्यही नै हो नि। मसँग त कहाँबाट स्यान्डल हुनु नि लामो जस्तो केही पनि छैन, यही क्याप मात्रै हो। यो पनि यतातिर फाटिसकेको छ, ए यतातिर हेर्न, तर फाटोस् केही पनि छैन मलाई, यतिको म म्यानेज गरिदिन्छु कि यो क्याप यत्तिको फाटेको चाहिँ म पचाइदिन्छु कि लामो जस्तो, त्यही नै हो। अनि अलिकति बोल्नु मलाई कस्तो भयो क्या, त्यही भएर मैले यस्तो गरिदिएँ हो, नत्र त म यस्तो ए ए गरिरहने मान्छे त होइन। तैपनि अहिले चाहिँ यसो ए गरेर राम्रोसँग बोलौँ भने अब स्वर नै यस्तो छ, राम्रोसँग त के बोल्नु अब। अनि राम्रोसँग चाहिँ के चिज बोलौँ भने नि तपाईँहरूलाई त्यो क्या के भन्छ, यहाँनिर फुल फुलेछ क्या। अब फुल फुल्नुभन्दा अरू राम्रो कुरो केही छ? छैन नि, बिल्कुल छैन, छैन। कहाँ हुन्छ त अनि? त्यही हो राम्रो कुरा भनेको। सबभन्दा राम्रो कुरो भनेको फुल फुल्नु हो। सबभन्दा नराम्रो कुरो भनेको के हो तपाईँहरूलाई थाहा छ? थाहा छैन, कसैले थाहा छैन कि नराम्रो कुरो के हो भनेर कसैले थाहा छैन, मलाई मात्र थाहा छ यो। सबैभन्दा नराम्रो कुरो के हो थाहा छ? मलाई थाहा छ त्यो के हो भने त्यो चाहिँ फुल झर्नु हो। सबैभन्दा नराम्रो कुरो चाहिँ त्यो फुल झर्नु हो। अनि सबैभन्दा राम्रो कुरो चाहिँ फुल फुल्नु रे क्या। मैले नै भने अब त्यो हो कि होइन, मिल्यो कि मिल्दैन त्यो मलाई थाहा भएन। म्या यो मुला बाहिर भए प्लाच कि प्लाच मुखै मुखमा हानिदिन्थेँ मैले भन्नु होला कतिले चाहिँ त्यस्तो चाहिँ नभन्नु न। अनि फेरि यत्तिको थोपडामै प्लाच कि प्लाच हान्थ्यो, नक्सा सक्सा बिगार्दैन हुन्छ त तपाईँहरूलाई त। त्यस्तो गर्नु थाल्यो भने त अन्त बिग्रिन्छ त हो मेरो थोपडा त यत्तिको भएको नि। त्यही भएर त्यस्तो नगरिदिनुहोस् प्लिज। पाउमा लाउने चिटिक्क केही छैन। अर्को नि मैले एकदमै राम्रो कुरो देखिसकेँ, देख्न सक्नुहुन्छ त्यहाँ नि फुल फुलिसक्यो। अन्त भएन त राम्रो कुरा। अझै मायाले चिउँसे मर्लस जाठा उतातिर छ कि हेर्न कत्रो छ हौ त्यो त। अनि क्यामेरा पनि अट्दैन क्या त्यो, कहाँ हो कहाँ हो देखिँदै देखिँदैन। अनि लामो यत्रो अट्नु त नि, त्यही हो। अब चिजै त्यस्तै खालको छ। अब त्यो बयान गरेर साध्यै छैन क्या त्यसको त। फेरि बयानमाथि बयान, बयानमाथि बयान, बयानमाथि बयान भएपछि त त्यो त के हुन्छ हुन्छ कि त्यो बिग्रिहाल्छ त्यो धेरै भयो भने त। त्यही नै हो गाइजहरू भने। ओइ जाठा कस्तो दुलो है यो, हेर्दै डर लाग्यो। उ त्यहाँ माथि हेर्नु त देख्नु हो, कति एक्सपर्टहरूले चाहिँ देख्छ त्यो, नत्र अरू के भन्छ त्यस्तो हुन्छ नि त्यो सिकारहरू जस्तै ट्रेनिङ लिइरहेकोहरू त्यस्तोहरूले देख्दैन, बिल्कुल देख्दैन त्यस्तोहरू, नो नो देख्दैन देख्दैन। त्यही नै हो।
अब अरू के भन्नुपर्छ भन्दाखेरिमा चाहिँ तपाईँहरूलाई एउटा कुरो क्या, यस्तो मिलाएर चाहिँ सब्सक्राइब हानिदिनु न प्लिज। म्यालाम जस्तो भनेर के भन्नु कि यो चाहिँ यस्तो हो क्या फेरि, यो सब्सक्राइब चाहिँ हानिदिनु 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 भन्न चाहन्छु म, किनभने मेरो सब्सक्राइबर एकदमै कम छ। हजुरहरूले माया देखाइदिनु होला, त्यही नै हो गाइजहरू। म चाहिँ अब हजुरहरूले यस्तो हो क्या फेरि, अब मेरो चाहिँ कस्तो खालको भिडियो बनाउने भनेर चाहिँ अब तपाईँहरूलाई भन्नु पऱ्यो नि त। अनि तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्नु मन लाग्छ मलाई त्यस्तै खालको कमेन्ट गरिदिनु होला, म त्यस्तै खालको सेम कपी, ठ्याक्कै कपी पनि होइन त्यो ओरिजिनल नै कि ठ्याक्कै म हो त्यस्तै बनाइदिन्छु कि तपाईँहरूलाई कस्तो खालको चाहिँ बनाउनु भनेर मलाई भनिदिनु त, कमेन्ट गरिदिनु त ड्याङ किड्याङ लाएर। म सेम भोलिबाट त्यस्तै ठ्याक ठ्याक लाएर त्यस्तै खालको भिडियो बनाइदिन्छु हौ। अन्त आजलाई चाहिँ यही म्यानेज गर्नु कि, अनि आज त गर्नु पऱ्यो भने त्यो जबरजस्ती भयो भने म्यानेज नगरे नि अब त्यो पचे नि नपचे नि, अब नपचे के गर्नु त, ए त्यो पाँच खाइदिने के, पाँच खाएर पचाइदिने के, त्यो नपचे पनि त्यो आजलाई चाहिँ पचाउनै पर्छ तपाईँहरूले, जसरी भए पनि यो पचाउनै पर्छ, पचाउनु पर्छ, पचाउनु पर्छ, त्यही नै हो। अझ घाममा गएर बोलौँ न, तपाईँहरू आँखै बिग्रोस् न, यहाँ टलक्क टल्केर मेरो यो अनुहार छ नि, यो टलक्क टल्किँदो चाहिँ आँखै बिग्रोस् क्या, बिग्रियो होला है कतिको त। आम्मा कस्तो हो क्या यो त, आम्बो भाइ त भन्ने भइसक्यो होला कतिले। अब के भन्नु भने अब होस्, यस्तो पनि गर्नुपर्छ, कोही कोहीको आँखा नै बिगार्नुपर्छ क्या, त्यो सबैको आँखा भयो भने पनि काम छैन नि त। त्यही भएर कसै कसैको आँखा बिगार्न जरुरी छ, तर सबैको आँखा बिगार्न बिल्कुल पनि जरुरी छैन, किनभने त्यस सबैको आँखा बिगाऱ्यो भने चाहिँ तपाईँको नि आँखा जान्छ क्या लामो जस्तो। त्यही भएर कसै कसैको आँखा बिगार्नु, आँखा छल्नु राम्रो कुरो हो, तर सबैको आँखा छल्नु र बिगार्नु राम्रो कुरो बिल्कुलै होइन गाइजहरू। म त्यही भन्न चाहेँ र अहिले चाहिँ म बस्न चाहेँ। Thank you. चाखे लम्मै छेड्यो त यार मैले। ए भाइ तै होस् मलाई खोज्ने, यहाँ हेर त यस्तो चिज रहेछ नि त। छ्या, कहाँ क्यामेरामा लाग्छ हौ म कुरी। अहिले चाहिँ मैले त्यसलाई तलतिर पठाइदिएँ, किनभने त्यसले मेरो चाख पाल पाल धुजा धुजा बनाइदिएको थियो, त्यही भएर मात्रै मैले त्यसले पठाएको, नत्र म पठाउँदिनँ, पठाउँदिनँ पनि पठाउँदिनँ थिएँ। त्यही नै हो यो के भयो भने नि मेरो फेरि यो त्यही नै हो त्यही नै हो त्यही नै हो भन्ने बानी हो कि, यो त्यही नै हो त्यही नै होला चाहिँ आजबाट चाहिँ म साइड लाउने कोसिस गरिरहेको छु। त्यही नै आजबाट चाहिँ म साइड लाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ के के गर्नु के के गर्नु मन लाग्छ त्यति गर्नु। यस्तो दामी भ्यूमा आएर बस्दा त आनन्द आइदिरहेको छ मलाई। अहिले चाहिँ भिडियो यति नै, अलिअलि मात्रै भिडियो बनाउँछु है गाइजहरू। सो गाइज मैले चाहिँ अहिले भर्खरै यहाँनिर ड्याङ्ग लाएर खतरा खालको सर्प भेटाइसकेँ। म तपाईँहरूलाई सर्प देखाउँदैछु, हेर्नुहोला। हेर्न त कता भाग्दैछस् भन। ओइ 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 लाम ओइ, यसलाई दिनु बेर लाउँदैन यार। डेन्जर खालको स्नेक हो यो चाहिँ, हाम्रो ठाउँमा पाउने भन्दा सबभन्दा डेन्जर हो क्या यो चाहिँ, त्यस्तो खतरा हुन्छ यार यो। यस्तो दियो भने त बिताइदिन्छ हौ हामीलाई त माया कुरो, यस्तो खतरा हुन्छ क्या यो चिज चाहिँ। मेरो बाख्रा चाहिँ उता पारितिर गएछ, यतातिर गइसक्यो। अनि अहिले चाहिँ मैले यो सर्प देखेँ, त्यही भएर मैले भिडियो बनाएको त्यही नै हो। अब जान्छु यार मैले। ल म बाख्रै गयो यार, कहाँ गायब भयो त? बाख्राले यस्तो दुःख दिन्छ नि माया असलेहरू, त्यही नै हो क्या। जङ्गल चाहिँ खतरा छ क्या फेरि यहाँ। बल्ल चाहिँ मेरो मोबाइल चार्ज छ यार, ट्याक्क लाएर, नत्र त कहाँ चार्जै हुँदैन थियो। बिहानभरि चलाएँ म एकचोटि चार्ज गाँठ फर्किने क्या। अनि त्यही भएर आज चाहिँ बिहान चाहिँ मैले माथि नै राखिदिएको थिएँ। अनि म चाहिँ बिहानै यता तलतिर आएको थिएँ नि त, अनि मोबाइल लिएर आउने म मोबाइल भनेको थिएँ, अनि मैले लिएर आएको छु। अनि 9-10 बजीतिर त मेरो हातमा मोबाइल परेको थियो, लामो छ त, अनि कहाँ चलाउनु त। अनि फेरि काम पऱ्यो क्या, अनि फेरि मकै खन्नु परिहाल्यो। अनि मकै खन्दा खन्दै टाइम गइहाल्यो। अनि अघि 1 बजीतिर त अलिअलि चलाएको थिएँ, अनि अहिले 70 जति होला। त्यस्तो सर्पहरू चाहिँ मार्नुहुन्न अरे होइन, त्यो सर्पहरूले चाहिँ यस्तो त्यो प्राकृतिकको हुन्छ नि, जस्तो यस्तो के भन्ने यसलाई नेचर के प्राकृतिकको चाहिँ यो चाहिँ जुन चाहिँ खतरनाक खालको यो विषहरू हुन्छ नि, ग्यासहरू, त्यस्तोहरूले चाहिँ त्यसले चाहिँ कन्ट्रोल गर्छ अरे भनेर सुने हो। त्यही भएर त्यो मार्नु हुन्न सर्पहरू। नो, सर्प मार्नुहुन्न, सर्प बचाउनुपर्छ, सर्प जोगाउनुपर्छ, त्यही नै हो गाइजहरू। तर यस्तो जङ्गलमा चाहिँ अब चाहिँ बेसरी निस्किन्छ है फेरि सर्पहरू, त्यस्तो सर्पहरू सानो सानो चाहिँ बेसरी निस्किन्छ, ठुल्ठुलो चाहिँ कहिले काहीँ मात्रै देखिन्छ यतातिर, नत्र देखिँदैन। ए म्याकुरहरू त्यहाँ हेर्नु न, पारी भित्तै भएछ यार मेरो बाख्रा। होइन मजाले ल अब मरिस् के भाइ त, मेरै हातबाट मऱ्यो भने त हो अन्त त मासले यतातिर पो सबै आइदिएर यार, माथितिर पो चढ्न जाला भन्दाखेरि त अब माथितिर माथितिर लानुपर्ने खासमा चाहिँ एकछिन यही पाखातिर चरोस् न त भनेर अब चराइदिन्छु एकछिन, अनि चाहिँ म जान्छु। अब म उता बाख्रा बान्नु लाँदाखेरि नै भेट्छु होला तपाईँहरूलाई। सो अहिले चाहिँ यति नै। यो चाहिँ हाम्रो ओखरको रुख रहेछ होइन, यो सुर्लुक्क परेछ नि यो सेतो चाहिँ रुख, यो चाहिँ अरू चाहिँ उति छ, यो चाहिँ ओखर रहेछ कि, तर फलै छैन यार ओखर, नफल्ने खालको हो क्या अरे। कुन चाहिँले त्यहाँनिर ट्याङ्की ट्याङ्क हस्तेलाई पनि दिएछ, तर छिनाउनु मात्रै नसकेको रहेछ। त्यहाँनिर देख्छ उतानिर के यहाँबाट देखेर म भने म उतै जाने त नि, पर गएर देखाइदिउँ म। यहाँनिर हेर न, के कम्ता हानेछ त्यहाँनिर, आधी जति काटेछ, तर अहिले चाहिँ त्यो बोक्रा त्यसकै बोक्रा पलाएर चाहिँ त्यो त्यसको घाउ भनौँ न, त्यो काटेको ठाउँलाई चाहिँ घाउ भनौँ, अनि त्यो घाउ चाहिँ पुरिसकेछ क्या, मतलब बिसेक भइसकेछ त्यो चाहिँ। अहिले चाहिँ त्यस्तै त्यस्तै भइदिरहेको रहेछ त्यहाँनिर। ओइ सिस्नो त डेन्जर छ त यार यहाँ अगाडि त, मुखैमा हान्दै भने त अहिले मुख त फेरि मेरो त यत्रो यत्रो डाबर डाबर बनाइदिन्छ कि फेरि यस्तो। यो सिस्नो चाहिँ डेन्जर हो क्या हाम्रोतिर पाउने मध्ये चाहिँ यस्तो हुन्छ होइन। यसले त यता हाततिर भेटाइदियो भने नि यस्तो खतरा पोल्छ नि। सो फाइनल्ली मैले चाहिँ अहिले भर्खर बाख्रा पनि ल्याइसकेँ, गोठमा हेर्न देख्न सक्नुहुन्छ। ओ डाम्न के पारा हो तेरो। अब यसलाई ट्याकटुक लाएर बाँधेर चाहिँ म गइदिनु पर्ने हुन्छ यिनीहरू चाहिँ। अब खासमा मैले के नभन्ने भनेको थिएँ त्यही भन्नु थालेछु न त्यस्तो हो। आधी खोलामा यो चाहिँ बन्द गरिदिनु ड्याममा लाएर अथै टाउको सिला त के भयो अथै। अनि यो चाहिँ खतरा खालको हाम्रो चाहिँ यो ढोका हो क्या, फेरि बाख्रा बन्द गर्ने ठाउँ हो यो चाहिँ। बन्द भयो होला, यस्तै भित्र बस्यो भने त मै बन्द हुन्छु त भने। यस्तरी यस्तरी उठाएर यस्तरी उठाउने, अनि यो पनि यस्तो यता बस्न यार, यस्तो यस्तो यति भएपछि चाहिँ बाख्रा बिहानसम्म निस्किँदैन, बिहान 8-9 बजीसम्म यहाँ ढुक्कै हो। अब त्यसले त्यो घाँस सास पनि झुन्डाइदिइसकेछ। यहाँ तल चरक गरेर छ, ऊ यहाँ तल रहेछ, मैले देखिसकेँ, तपाईँहरूले देख्नुहुन्न, धेरै टाढा छ। तर ढुङ्गाले म भरे ढुङ्गै छैन त लामो यस्तो कहाँ खोज्नु यार ढुङ्गा यसरी। ओ यो त कत्रो ठुलो छ, यत्रो कता भएको छ त्यो, त्यहीँनिर थियो। पानी छिटाउनु थाल्यो यार, लाइन नै गयो के हो देखेन यार मैले। यतिरी माथि रहेछ, उडी गयो भने माथि थियो। कहाँ पुग्यो पुग्यो, टाप कस दिइरह यार। अब भागोस्, त्यो चाहिँ त्यो भाग्नै दिनुपर्छ। यतातिर हाम्रो रोटी थियो, दामी खालको, गाउँको एकदमै फेभरेट खालको रोटी थियो हाम्रो। रोटी कहाँ पुगेछ, यहाँ माथि रहेछ। एउटा चाहिँ रोटी खाइदिनु, हाम्रो चाहिँ यहाँ यति रोटी छ, एउटा चाहिँ रोटी म खाँदैछु। अब यो चाहिँ लोकल खालको कोदोको पिठो हो कि यो चाहिँ दामी रहेछ। सेलाएपछि दामी हुन्छ, यो तातो पनि खासै ठिक हुँदैन, सेलाएपछि दामी। पानी चाहिँ बन्द गर्ने ए भित्र के बाख्रा पानी छ हाम्रो। ढ्यान ट्यान हेर्न, हामीहरू सबै मकै नै खान्छौँ यार, ढाक्नु लाएर सबै खान्छ। तर तल मकै छ, नो मकै होइन आलु छ। यसलाई गोड्ने भन्छ खासमा। हजुर, अनि त्यो आलु चाहिँ गोड्नु बाँकी छ, त्यो चाहिँ भोलि हामी ड्याङडुङ लाएर गोडिदिन्छौँ होला। त्यो माथि घुर मात्रै छ, केही पनि छैन। यो ठाउँ चाहिँ फेरि मेरो लागि एकदम बेस्ट ठाउँ क्या। ठाउँ चाहिँ यस्तो छ होइन, यो चौडीमा आयो मजाले यसरी सुत्यो, अझ घाम लाग्यो फेरि यस्तो मजा हुँदैन। फेरि सफा हो क्या यो चौडी, त्यस्तो गोर्खी पनि छैन। खुब मिठो भइरहेको। घरतिर म फेरि भिडियो अपलोड गर्छु भने क्या हेर्न, यस्तो खालको कुहिरो बसेर पानी नै छिटाउनु थालेको, यस्तो बिजोग भइरहेको। हिजो मैले भिडियो एउटा अपलोड गरेको थिएँ कि भिडियो नै अपलोड भएन त्यो। तल बस्ने यार तेरो पालो अहिले। यो चाहिँ अलिअलि डढेको रहेछ, तर त्यसरी तितो छैन। अब एक महिना जति काठमाडौँ गयो भने त यो मकैहरू होइन, अब यो अहिले यस्तो भुइँमै हराएर छ नि, यति यति हुन्छ क्या, यहाँ भुइँबाट यति कस्तो दामी हुन्छ त्यो। यो घाँसहरू पुरै हरियो भइसक्छ। म त्यसो भन्नु, तर म जाने नै कहिले एक महिना पछि पुग्नु। अब चाहिँ हामी घरतिर चलिन्छौँ, त्यही न के बस्नु यहाँ आउनु। मम्मी खोइ कता जानुभएको नि, मम्मी आएपछि अब घरतिर गइदिने यार, पानी पऱ्यो भने अहिले लोस गइदिन्छ, फेरि लाइन पनि गएको हुन्छ, मोबाइल पनि चार्ज गर्नु पाउँदैन, यस्तो बिचको हुन्छ नि।